नमस्कार, म भवानी न्यौपाने भावना, दाङ तुलसीपुर कृष्णटोल गलाइनबाट यहाँहरूमाझ उपस्थित भएकी छु। आज मेरो जन्मदिन विशेष हो र मलाई जन्मदिनको यो शुभ अवसरमा नेपालका विभिन्न भूगोल पूर्व मेचीबाट पश्चिम महाकालीसम्मका मेरा आत्मीय मनहरूले सम्झिनु भएको छ। अहिलेसम्म पनि विभिन्न ठाउँबाट फोन र विभिन्न खबरहरू प्राप्त भइरहेका छन्। अन्य के अरे सञ्चार माध्यमबाट, विभिन्न माध्यमहरूबाट मलाई शुभकामना दिने क्रम जारी नै छ। यो मध्यरातले पाइला टेकिसकेको छ, तैपनि मेरो शुभकामना मलाई मेरो जीवनलाई शुभेच्छा राख्ने सम्पूर्ण आत्मीय मनहरू देशभरि बसिएका, देशभर छरिएर बसेका र देश बाहिर बसेर पनि साहित्यमा कलम चलाउनुहुने प्रिय मनहरूले आज मलाई जन्मदिन विशेषको शुभकामना दिइराख्नु भएको छ। उहाँहरू सबैप्रति मेरो हार्दिक नमन र आभार प्रकट गर्दछु। उहाँहरूप्रति सदैव ऋणी छु। यहाँहरूको माया यसरी नै मलाई पाइरहनेछु भन्ने म विश्वस्त छु। यसै क्रममा नेपाल यो प्रज्ञा प्रतिष्ठानले एउटा मुक्तक राष्ट्रिय स्तरकै सबै मुक्तकारहरू, नारी मुक्तकारहरूलाई जोडेर एउटा ऐतिहासिक काम गरेको खबर प्राप्त भएको छ। साह्रै खुसी लागेको छ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नारी स्रष्टा जसले साहित्यमा मुक्तक विधा पनि कलम चलाउँदै आउनुभएको छ, उहाँहरू सबैलाई जोडेर यसरी एउटा राष्ट्रिय कार्यक्रम भनौँ, एउटा राष्ट्रिय एउटा ऐतिहासिक कामहरू गरेको छ प्रज्ञाले। यसको लागि प्रज्ञा प्रतिष्ठानप्रति पनि आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु। र यो अहिले आज जन्मदिन विशेष पारेर मलाई मिठो उपहार प्रदान गर्नुभएको छ रेणुका भट्टराईजी, उहाँप्रति पनि म आभारी छु। नेपालबोर्डर टिभीप्रति पनि म आभारी छु। मेरो यो प्रज्ञा प्रतिष्ठानले मेरा मुक्तकहरू प्रकाशन गरेको रहेछ र ती मुक्तकहरू म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। यी मुक्तकहरू चारवटा म वाचन गर्नेछु यहाँहरूमाझ। म सुरु गर्छु मुक्तकहरू। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। सच्चा देशभक्त देशका सपुत काम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। सच्चा देशभक्त देशका सपुत काम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। आफ्नो स्वार्थ जसले त्याग्छ त्यही जिउँदो ईश्वर हो। आफ्नो स्वार्थ जसले त्याग्छ त्यही जिउँदो ईश्वर हो। स्वार्थीहरूका आँखामा सदैव दाम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। यो संसारको पालनकर्ता हुन् राम प्यारा छन्। म अर्को मुक्तक वाचन गर्छु। बागको पुष्प झैँ मुस्कुराएर बाँच्न पाऊँ सधैँ। बागको पुष्प झैँ मुस्कुराएर बाँच्न पाऊँ सधैँ। सुकर्मका पदचाप चाल्दै नाच्न पाऊँ सधैँ। बागको पुष्प झैँ मुस्कुराएर बाँच्न पाऊँ सधैँ। सुगन्धित बनोस् जीवन सुकार्यको पथ हिँडौँ। सुगन्धित बनोस् जीवन सुकार्यको पथ हिँडौँ। समाजका विसङ्गतिहरू भाँच्न पाऊँ सधैँ। बागको पुष्प झैँ मुस्कुराएर बाँच्न पाऊँ सधैँ। बागको पुष्प झैँ मुस्कुराएर बाँच्न पाऊँ सधैँ। म फेरि तेस्रो मुक्तक वाचन गर्छु। जिन्दगी खुसीले भर्छु सुकर्म गर्दै सदैव। जिन्दगी खुसीले भर्छु सुकर्म गर्दै सदैव। समाजमा आभा छर्छु सुकर्म गर्दै सदैव। जिन्दगी खुसीले भर्छु सुकर्म गर्दै सदैव। राष्ट्रिय सम्पदा जोगाउनु पर्छ सबैले नै। राष्ट्रिय सम्पदा जोगाउनु पर्छ सबैले नै। राष्ट्रकै निम्ति म मर्छु सुकर्म गर्दै सदैव। जिन्दगी खुसीले भर्छु सुकर्म गर्दै सदैव। म अन्तिम मुक्तक वाचन गर्दछु। हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु।
हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु। स्वाभिमानी यो जिन्दगी अघि अघि बढ्न सक्छु। हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु। आफ्नै काम कर्तव्यले आफै माथि उठ्न सकौँ। आफ्नै काम कर्तव्यले आफै माथि उठ्न सकौँ। सलाई नै चाहिँदैन, बिना आगो डढ्न सक्छु। हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु। हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु। हिम्मत छ, साहस छ, शिखरमा चढ्न सक्छु। धन्यवाद।